जब ओशो पुणे आश्रममा बस्थे त्यतिखेर युरोपियनहरू, अमेरिकनहरू निकै पुणे आश्रममा आए। पछि अमेरिका पनि गए। वो अमेरिकामा रजनीशपुरम आश्रम पनि खोले ओशोले। जब ओशोको प्रवचनहरू व्यापक रूपमा प्रचार हुँदै गयो र युरोपियनहरू सबै सन्यासी बन्न थाले, त्यसपछि युरोपका अधिकांश देशहरूले इन्डिया आउन युरोपियनलाई रोके। उनीहरू जब पुणे जान्छु अथवा म ओशो आश्रममा जाने हो भनेपछि उनीहरूले भिजा दिँदैनथे। तर केही भिजाहरू चाहिँ इन्डिया आउनका लागि, अरू कामको लागि, बिजनेसको लागि आउनका लागि भिजाहरू पाइन्थ्यो, तर ध्यान गर्नका लागि अथवा ओशो आश्रम पुणे आउनका लागि त्यहाँ भिजा पाइँदैन थियो। एकजना जर्मन सन्यासी उनी एयरपोर्ट आए, अध्यागमन कार्डलेमा आए र उनले चाहिँ म इन्डिया जानु छ, मलाई भिजा।